पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष प्रचण्ड राष्ट्रपति निवासमा गएकोलाई परिबन्धमा परेको स्पष्टीकरण सहकर्मीहरूबीच दिनुपर्ने अवस्था आएसँगै एउटा गम्भीर प्रश्न खडा गरेको छ। यसको साथै राजनीतिको अनिर्णित खिचातानीको श्रृङ्खला लामै जान सक्ने समेत देखिएको छ। पार्टीभित्र जिम्मेवार भनिएका व्यक्तिहरू नै सहमति र सहकार्यको बाधक बन्दै गएको नेकपाभित्रको राजनीतिले खोजेको के हो भन्ने समेतमा सबै अन्यल छन्। प्रधानमन्त्री केपी ओली इतरका नेताहरू जबसम्म एक अर्कामा विश्वास गर्न सक्दैनन् तबसम्म राजनीतिक निकास हुने चाड देखिँदैन। आखिर यस्तो हुन्छ किन? प्रचण्ड जस्तो व्यक्तित्व कसको जालमा परिरहेका छन्? कहीँ अध्यक्ष प्रचण्डको काँधमा राखिएको बन्दुक कुनै अदृश्य शक्तिले चलाइरहेको त छैन? राजनीतिमा जहिले पनि सल्लाह, सहमति र सहकार्य रहनुपर्छ। त्यो एकपक्षीय, बहुपक्षीय वा जे पनि हुन सक्छ। तर अध्यक्ष प्रचण्डले नेतृत्व गरेको विपक्षी खेमामा आपसी अविश्वासकै कारण स्वयं नेतृत्वलाई कुनै म्यान्डेट समेत भएको देखिँदैन। थुप्रै वाद विवाद र भनाभनका बीच धेरैवटा बैठकहरू भएका समाचारहरू सुन्ने नेपाली जनता प्रधानमन्त्री ओलीको दुवै पद नछोड्ने दृढता र अर्को पक्षको छोड्नुपर्ने आग्रहबीच नै टुङ्गिने गरेकोमा निराश देखिन्छन्। यो अवस्थाबाट सबैभन्दा खुसी नेपालमा अस्थिरता चाहने देशी तथा विदेशी शक्तिहरू रहेका छन्। हामीले कालापानी कालापानी भनिरहँदा सीमा क्षेत्रमा थुप्रै स्तम्भहरू हराउन थालेका छन्। भारतीय वितण्डाकै कारण पुरै तराईका क्षेत्रहरू डुबानमा छन्। राम जन्मभूमि भनी घोषणा गरिएको ठोरी क्षेत्र समेत अलि दिनमा भारतमा नै रहेको समाचार सुन्नु पर्यो भने अन्यथा मान्नुपर्ने अवस्था छैन, किनभने त्यहाँको सिमानाका पिल्लर पनि ढाल्न थालिसकिएको छ। हामीले जतिसुकै राष्ट्रवादी कुरा गरे पनि भारतलाई केही फरक परेको छैन, किनभने उसका सम्पूर्ण वस्तुहरू हामीले उपभोग गरिदिएकै छौँ, पैसा पठाइदिएकै छौँ। हाम्रै देशका नेपालीले उसको लागि कठिन रहेको सीमा युद्ध लडिदिएकै छन्। त्यति मात्र होइन, छिमेकीको हित प्रतिकूल हुने कुनै पनि निर्णयको विरोध गरिदिने इमान्दार भारतीय मन भएका नेपालीहरू पनि उसले प्राप्त गरेकै छ। राजनीतिक वितण्डका लागि उसले ठूलो कसरत गर्नुपर्ने कुरै भएन। तिमीलाई सरकारमा समर्थन गरिदिउँला भने पुगिहाल्छ। यी सबै वातावरणले नै कहीँ प्रधानमन्त्री ओलीको सम्पूर्ण शक्ति क्षीण गर्दै काम गर्नै नसक्ने वातावरण बनाउँदै कार्यकाल समाप्तिको प्रतीक्षा गरिँदै त छैन? यो गम्भीर सोचनीय विषय बनेको छ। यो अवस्थालाई सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीले बुझ्नु जरुरत छ। यदि साँच्चै राष्ट्र र राष्ट्रियताका लागि बोल्न खोजेको हो भने प्रधानमन्त्रीले राजनीतिक चक्रव्यूहबाट बाहिर निस्केर फटाफट निर्णय गर्न सक्ने क्षमता राख्न सक्नुपर्छ। राष्ट्र, राष्ट्रियता र जनजीविकाका लागि जति छिटो निर्णय गर्न उहाँ समर्थ हुनुहुन्छ त्यति नै उहाँ बलियो बन्दै जाने निश्चित छ। जनतालाई व्यक्ति चाहिएको होइन, राष्ट्र, राष्ट्रियता र जनजीविकाका लागि बोलिदिने दृढ अठोट भएको आफ्नो निर्णयमा टिक्न सक्ने दरिलो नेतृत्व चाहिएको छ। कोठे गफ र छलफलबाट समस्याको समाधान निस्कन सकेन भनेर जनतामा नैराश्यता ल्याउने कामले सिङ्गो व्यवस्थाप्रति नै गम्भीर प्रश्न उठ्दै गएको पृष्ठभूमिलाई हेर्दा जनता केही न केही छिटोभन्दा छिटो होस् भन्ने चाहन्छन्। प्राकृतिक विपत्ति, मौलाउँदै गएको भ्रष्टाचार र उराट लाग्दो कर्मचारी तन्त्रबाट पीडितहरू तत्काल सम्बोधन होस् भन्ने चाहन्छन्। आज राज्यको तल्लो तह गाउँपालिका, नगरपालिकामा समेत भ्रष्टाचारकै कारण विवाद चरम उत्कर्षमा पुगेको छ। कैयौं गाउँपालिकाहरूले विपक्षीको तालाबन्दी भोगिरहेका छन् भने थुप्रै गाउँपालिका र नगरपालिकाहरूले आआफ्नो सभाहरू समेत गर्न सकिरहेका छैनन्। यसैबीच थुप्रै पालिकाहरू असारे विकासको हिसाब किताब ठेकेदारहरूसँग मिलाउँदैछन्। यी सबैको मुख्य कारण भनेको केन्द्रीय सरकारको उपस्थिति हुन नसक्नु नै हो। सरकार रहने कि नरहने भन्ने किचलोले डेरा जमाएको परिणाम नै यो हो भन्नेमा कसैको दुई मत छैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।